नमस्कार साथीहरू, मेरो नाम राजीव हो। म विगत 8 वर्षदेखि ट्रक चलाउँदै आएको छु, मुम्बई दिल्ली सडकमा। हरेक दिन सयौं ट्रक यो बाटोमा गुड्छन्, तर केही कुराहरू यस्ता हुन्छन् जसलाई तपाईँ कहिल्यै बिर्सन सक्नुहुन्न। म तपाईँलाई गत महिना मसँग साँच्चै घटेको घटना बताउँदैछु, 23 सेप्टेम्बर 2025 को रात। र भाइ, आज पनि यो सब सम्झँदा मेरो हात काँप्छ। मेरो ट्रक टाटा 1918 हो। यही ट्रकमा सबै घटना भयो जुन म तपाईँलाई सुनाउँदैछु। यदि यो कथा सुनेपछि पनि तपाईँ सामान्य रहन सक्नुहुन्छ भने बाँकी सबै सहन गर्न सक्नुहुन्छ। त्यसैले चलौँ, सुरु गरौँ। त्यो दिन मेरो लोड अर्डर आयो। 15 टन फर्निचर गुडगाउँबाट मुम्बई पुर्याउनु थियो। म बिहान 8 बजे निस्केको थिएँ। जब म कसारा घाटमा पुगेँ, तब रातको 3:15 बजिसकेको थियो। कसारा घाट, यदि तपाईँ NH 160 मा चल्नुहुन्छ भने तपाईँलाई थाहा नै छ यसबारे। यो ठाउँ ट्रक ड्राइभरहरूका बीच धेरै प्रसिद्ध छ, तर गलत कारणले। मानिसहरू भन्छन् कि यहाँ केही अजीब कुरा हुन्छ, खास गरी रातमा। मैले कहिल्यै यी कुरामा विश्वास गरेको थिइनँ। म एक तार्किक मानिस हुँ। मेरो लागि सबै कुरा विज्ञान हो। त्यो रात मलाई धेरै थकान महसुस भइरहेको थियो। मेरा आँखा भारी भएका थिए, मुख सुकेको थियो। मैले सोचेँ, केही चिया पिउँ कि रातभरि जागिरहन सकौँ। कसारा घाट नजिकै एउटा ढाबा छ, रामुको ढाबा। सानो ढाबा हो, तर यहाँ सबै ट्रक ड्राइभरहरू रोकिन्छन्। मैले आफ्नो ट्रक त्यहीँ पार्क गरेँ र ढाबाभित्र पसेँ। भित्र केवल दुई तीनजना बसेका थिए। एउटा बुढो मानिस कुनामा बसेको थियो। उसको अगाडि खाली प्लेट थियो। मैले सोचेँ, सायद ऊ पनि ट्रक ड्राइभर होला। मैले रामुलाई बोलाएर भनेँ, "अरे भाइ, एउटा कप चिया देऊ, गरम चिया देऊ र चिनी नराख।" यो सुनेर रामु हाँस्यो र भन्यो, "अरे राजीव भाइ, आज त धेरै ढिलो भयो तिमीलाई।" "हो भाइ, के गर्नु, दिल्ली जाँदैछु।" म र रामुको पहिलेदेखि नै चिनजान थियो। म हरेक महिना यो रुटमा जान्छु। रामु चिया बनाउन गयो। म आफ्नो कुर्सीमा बसेर टाउको पछाडि टेकेर बसेँ। मेरा आँखा बन्द भए। केही पल मात्र सुतेँ होला कि एउटा आवाज सुनियो, "भाइ।" मैले तुरुन्त आँखा खोलेँ। त्यो बुढो मानिस मेरो अगाडि उभिएको थियो। उसको उमेर करिब 70-75 वर्ष जस्तो लाग्थ्यो। उसको अनुहारमा धेरै अजीब भाव थियो। उसका आँखा पुरै काला थिए, जस्तो कसैले स्याहीले भरिदिएको होस्। उसका लुगा पनि धेरै पुरानो र च्यातिएको थियो। उसका हात कामिरहेका थिए। मैले अलिकति घबराएर भनेँ, "के चाहियो तपाईँलाई?" त्यो बुढो केही बोलेन। ऊ केवल मलाई हेरिरह्यो। फेरि उसले हात अगाडि बढायो। उसको हातमा एउटा पुरानो मुड्डिएको 500को नोट थियो। त्यो नोट पहेँलो भएको थियो, जस्तो कसैले घाममा सुकाएको होस्। "भाइ, मसँग यो मात्र छ, चियाको पैसा देऊ," त्यो बुढोले भन्यो। उसको आवाज धेरै कमजोर र गडगडाउने थियो। मैले नोटतिर हेरेँ। मलाई तुरुन्त थाहा भयो कि यो नोट त चलनमा छैन, किनकि 2016 पछि सबै पुराना 500का नोट बन्द गरिएका थिए। मैले भनेँ, "अरे काका, यो नोट त अब चल्दैन, यो 2016 अघिको हो। तपाईँ अर्को केही दिन सक्नुहुन्छ?" बुढो केवल मलाई हेरिरह्यो। उसका आँखा एक इन्च पनि हल्लिएनन्। धेरै बेर हामी दुवै चुप बस्यौँ। मलाई धेरै अजीब लाग्न थाल्यो। मैले भनेँ, "ठिकै छ काका, चिन्ता नगर्नुहोस्। म तपाईँको चियाको पैसा दिन्छु। यो नोट आफै राख्नुहोस्।" मैले आफ्नो जेबबाट 50को नोट निकालेर दिएँ। बुढोले मलाई हेऱ्यो र आफ्नो 500को नोट मेरो हातमा राखिदियो। उसको हात साँच्चै धेरै चिसो थियो, जस्तो बरफ होस्। मैले झट्ट हात तान्यो। त्यसपछि त्यो बुढोले भन्यो, "बेटा, यो राख, यो तिमीलाई काम लाग्छ।" उसको आवाज अब झन कमजोर थियो। मैले सोचेँ, यो मानिस पागल हो कि? तर मैले केही भनिनँ। बुढोले मलाई एउटा अजीब हाँसो हाँस्यो। त्यो हाँसोमा कुनै खुसी थिएन र ऊ ढाबाबाट बाहिर निस्कियो। मैले हेरेँ, ऊ सडकमा गयो, तर अर्को पल ऊ गायब भयो। मैले सोचेँ, सायद रामुतिर गएको होला। रामु मेरो चिया लिएर आयो। मैले त्यो 500को नोट आफ्नो जेबमा राखेँ। यसरी नै राखेँ। चिया पिएँ र सडकमा निस्केँ। त्यो रात मेरो ड्राइभिङ धेरै अजीब थियो। मेरो ध्यान सडकमा थिएन। मेरो दिमागमा केवल त्यो बुढो मानिस थियो, उसका काला आँखा, उसको चिसो हात र त्यो अजीब हाँसो। मैले रेडियो खोलेँ कि ध्यान भट्कियोस्। फेरि अचानक रातको करिब 2:30 जति केही भयो, जुन मैले मेरो पुरा ड्राइभिङ जिन्दगीमा कहिल्यै देखेको थिइनँ। म कुनै उकालोमा चलिरहेको थिएँ, NH 160मा। यस्ता धेरै स्लोप आउँछन्।
अचानक मेरो ट्रकको ब्रेक काम गर्न छोड्यो। मेरो खुट्टाले पुरा जोडले ब्रेक दबायो, तर केही भएन। ट्रक तलतिर छिटो जाँदै थियो। मेरो मुटु जोडले धड्किन थाल्यो।
मैले तुरुन्त इन्जिनलाई गियरमा राखेँ। यो ट्रक ड्राइभरहरूको तरिका हो, ब्रेक नचले पनि। गियरमा आएपछि अचानक ब्रेक फेरि काम गर्न थाल्यो। मैले तुरुन्त ट्रक रोकेँ। मेरो निधारमा पसिना आयो। मेरो हात कामिरहेको थियो। मैले सडक किनारमा ट्रक पार्क गरेर तल ओर्लिएँ। ब्रेक जाँचेँ। सब ठिक थियो। कुनै लिकेज थिएन, कुनै समस्या थिएन। मेकानिकको नजरले सब पर्फेक्ट थियो, तर मलाई थाहा थियो, केही गलत छ। त्यो रात जे भयो, त्यो संयोग मात्र थिएन। जब म ट्रकमा फर्किएँ, तब मैले आफ्नो जेबमा राखेको त्यो 500को नोट महसुस गरेँ। मेरो दिमागमा एउटै विचार आयो, यो त केवल सुरुवात हो। त्यो रात म धेरै कम सुतेँ, तर जब म दिल्ली पुगेँ, तब मेरो पूरा जीवन बदलिसकेको थियो। म दिल्ली पुगेँ। बिहान करिब 6 बजे लोड डेलिभर गरेर आफ्नो गोदाम नजिक पार्क गरेँ। मेरी श्रीमतीले चिया बनाएकी थिइन्। मेरी छोरी अझै स्कुल जानुअघि होमवर्क गरिरहेकी थिइन्। सबै सामान्य थियो, तर मेरो मन एकै ठाउँ अड्किएको थियो। त्यो बुढो मानिस र त्यो 500को नोट। म सुत्न सकिनँ। चिया पिएपछि म सिधै ओछ्यानमा लडेँ र सोच्न थालेँ, यो नोटसँग के गर्ने? मेरो दिमागमा एउटा विचार आयो, किन न ब्याङ्कमा गएर यो चेन्ज गराउने? सायद ब्याङ्कले स्वीकार गर्छ वा कम्तीमा बताउँछ कि यो नोट कहाँबाट आयो। दिउँसो मैले श्रीमतीलाई भनेँ, म ब्याङ्क जाँदैछु, केही काम छ। उनले भनिन्, ठिक छ, पहिला खाना खानुहोस् अनि जानुहोस्। मैले खाना खाएँ र आफ्नो जेबबाट त्यो 500को नोट निकालेँ। ध्यान दिएर हेरेँ। नोटमा केही नम्बर र अक्षर लेखिएका थिए। सिरियल नम्बरमा खुन जस्ता निशान पनि देखिन्थे, तर मैले सोचेँ, सायद फोहोर मात्र हो। म सबैभन्दा नजिकको एसबीआई ब्याङ्क गएँ। काउन्टरमा एउटी महिला बसेकी थिइन्। मैले नोट काउन्टरमा राखेँ र भनेँ, हेर्नुहोस् म्याडम, यो नोट चेन्ज हुन सक्छ? धेरै पुरानो छ। उनले नोट हेरिन्, भनिन्, जी, एक मिनेट, र म्यानेजरलाई बोलाउन गइन्। केही बेरपछि 50 वर्ष जतिको म्यानेजर आयो। उसको नाम मिस्टर शर्मा थियो। उसको ब्याजमा लेखिएको थियो। मिस्टर शर्माले नोट लिए र धेरै ध्यान दिएर हेरे। चस्मा लगाए। कम्प्युटरमा केही टाइप गरे। अचानक उसको अनुहार बदलियो। उसका आँखा ठूला भए। ऊ मलाई हेर्न थाल्यो। फेरि नोटतिर हेऱ्यो। यो नोट तपाईँलाई कहाँबाट मिल्यो? उसको आवाजमा तनाव थियो। मैले भनेँ, एउटा ढाबामा एउटा मानिसले दियो। किन? को मानिस? बताउनुहोस्। उसका प्रश्नहरू तीव्र भए। मैले भनेँ, जी, थाहा छैन, केवल एउटा बुढो मानिस थियो। मैले सोचेँ, यो नोट चेन्ज होला भनेर आएको थिएँ। मिस्टर शर्माले लामो सास लियो। फेरि भन्यो, सुन, यो नोट धेरै खतरनाक छ। यो सिरियल नम्बरको नोट 2016को एउटा ठूलो डकैतीमा थियो। दिल्लीको करोल बागमा एउटा ज्वेलरी स्टोर लुटिएको थियो। त्यसमा सात जना मारिएका थिए र यो नोट त्यही लुटको माल हो। यो सुनेर मेरो मुटु रोकियो। के? सात जना डकैती? हो, सही सुन्नुभयो। यो नोटलाई जलाउने प्रयास गरिएको थियो त्यही दिन। तर हेर्नुहोस्, यो बिल्कुल ठिक छ, जस्तो आगो लागेकै छैन। मैले नोट फेरि हेरेँ। अब मलाई साँच्चै खुनका निशान देखिए। किनारमा कालो दाग थियो। मैले घबराउँदै सोधेँ, सर, अब मेरो साथ के हुन्छ? केही हुँदैन। तपाईँ पुलिसमा रिपोर्ट गर्नुहोस्, तर एउटा सल्लाह दिन्छु, यो नोटलाई चाँडै कसैलाई दिएर छुटकारा पाउनुहोस्। आफूसँग नराख्नुहोस्। तर यो त डकैतीको नोट हो नि, के यस्तो गर्न ठिक हुन्छ? मिस्टर शर्माले मेरो आँखामा हेरेर भने, तपाईँलाई थाहा छैन तपाईँ कस्तो चिजसँग खेल्दै हुनुहुन्छ। केवल कसैलाई दिएर छोडिदिनुहोस्, सब ठिक हुन्छ। म ब्याङ्कबाट बाहिर निस्केँ। मेरो बुझाइमा केही पनि आएन। मैले फेरि त्यो नोट आफ्नो जेबमा राखेँ। मैले सोचेँ, के म यसलाई कसैलाई दिएर छोडिदिउँ? तर कसलाई? यो त डकैतीको माल हो। यो गलत हुन्छ। घर पुग्दा मेरी श्रीमतीलाई थाहा भयो कि केही गलत छ। उनले सोधिन्, के भयो जी, तपाईँ यति सेतो किन हुनुभयो? मैले पूरा कुरा उनलाई बताएँ। यो सुनेर उनी पनि घबराइन्। यो नोट यहाँबाट निकाल्नुहोस्, घरमा नराख्नुहोस्। मैले सोचेँ, ठिक छ, कुनै कुरा छैन। म यो नोट जलाउँछु, कुरा सकिन्छ। म बाथरुममा गएँ र नोट लिएँ। लाइटर निकालेँ र नोट जलाउने प्रयास गरेँ। तर अजीब कुरा भयो। जसै मैले लाइटर नोट नजिक लगेँ, लाइटर वरपरको हावा धेरै चिसो भयो। मेरो हातमा झन्झनाहट आयो।
मैले प्रयास गरेँ, तर लाइटर कामै गरेन। बारम्बार क्लिक गर्थ्यो, तर आगो आउँदैनथ्यो। फेरि माचिस निकालेँ। त्यही भयो। तीली बल्यो, तर नोट नजिक लैजाँदा बिना कारण निभो। अब यो देखेर मलाई अलि घबराहट भयो। मैले त्यो नोट फालिदिएँ। यो सिधै मेरो खुट्टा नजिक खस्यो। म बाथरुमबाट बाहिर निस्केर श्रीमतीलाई बोलाएँ र पूरा कुरा बताएँ। उनले भनिन्, हेर्नुहोस्, यो नोट सामान्य छैन। यो बारम्बार फर्केर आइरहेको छ। जी, यसलाई घरबाट निकाल्नुहोस्। मैले सोचेँ, तर म कहाँ जाउँ र कहाँ फालौँ? केवल फालिदिएँ र बिर्सिदिएँ। मैले नोट जेबमा राखेँ र आफ्नो कार निकालेँ। अब तपाईलाई अलि अचम्म लाग्न सक्छ कि म ट्रक ड्राइभर हुँ र मेरो पास कार छ, राम्रो घर छ। तर म भन्छु,
यो नोट एउटा श्रापित वस्तु हो। जस पाँचजनालाई मारिएको थियो, उनीहरूको रगतको हिस्सा यस नोटमा छ र यो विक्रम ती सबै आत्माहरूलाई साथ लिएर घुमिरहन्छ। मैले घबराउँदै सोधेँ, तर के मतलब? मतलब यो कि जसको पास यो नोट रहन्छ, उसको घरमा हरेक सातौँ दिन विपत्ति आउँछ। कुनै एक्सिडेन्ट, कुनै बिरामी वा मृत्यु पनि हुन सक्छ। र यो चक्र तबसम्म चलिरहन्छ जबसम्म ऊ यो नोट कसैलाई नदिन्छ। मैले पूरा प्रश्न गर्न सकिनँ। तब मलाई पनि? हो बेटा, तिम्री श्रीमतीलाई जुन बुखारो आयो, त्यो पहिलो चेतावनी थियो। अर्को 3-4 दिन अझ खतरनाक हुनेछन्। यदि तिमीले अर्को सातौँ दिनसम्म यो नोट कसैलाई दिएनौ भने तिम्रो वा तिम्रो परिवारको कुनै सदस्यसँग धेरै गम्भीर कुरा हुन सक्छ। मैले आफ्नो अनुहार हातमा लुकाएँ। म बुझेँ मैले के गरेँ। पण्डितजी, अब म के गर्ने? म कसैलाई यो नोट कसरी दिन सक्छु? यो त गलत हो नि। मलाई थाहा छ बेटा, तर अब तिमीसँग कुनै बाटो छैन। या त तिमी यसलाई कसैलाई दिएर छोड वा तिमी सातजनालाई यो बारे बताऊ, ती पाँच मृत आत्माहरूका परिवारका सदस्यहरूलाई, र तिम्रो परिवारसहित कुल सातजना मिलेर एउटा ठूलो पूजा गर्न सक्छौ। तर पण्डितजी, 9 वर्ष भइसक्यो, उनीहरूका परिवारलाई खोज्न त असम्भव छ नि। हो बेटा, असम्भवै छ। त्यसैले मेरो सल्लाह छ कि तिमी यो नोट कसैलाई दिएर छोड, खतम कुरा। यस्तो व्यक्तिलाई देऊ जस तिम्रो शत्रु हो वा जसले तिमीलाई नोक्सान पुर्याउन चाहन्छ। पण्डितजी, यो त धेरै गलत छ। म कसैलाई जानाजानी नोक्सान दिन सक्दिनँ। पण्डितजीले मलाई गहिरो दृष्टिले हेर्नुभयो। तब तिमी आफ्नो परिवारलाई नोक्सान दिन तयार हौ। म केही गर्न सक्दिनँ। यी सब कुरा सुनेर म त्यो पण्डितको घरबाट बाहिर निस्केँ। मेरो टाउको भारी थियो। मैले सडकमा एउटा ढाबामा चिया पिएँ।
मेरो दिमागमा एउटै प्रश्न थियो, म के गर्ने? 2 दिनपछि मेरो जुन ठाउँमा काम गर्थेँ, त्यहाँको मालिक आयो। उसको नाम राजेश थियो। ऊ मेरो धेरै पुरानो मालिक थियो। हामीभन्दा सिनियर पनि थियो। तर उसँग मेरो राम्रो सम्बन्ध थिएन। वास्तवमा मैले उसको एउटा गलत काम देखिसकेको थिएँ, तर मैले कहिल्यै केही भनेको थिइनँ। अब एउटा दिन जब राजेश आयो, तब मेरो दिमागमा एउटा विचार आयो। मैले सोचेँ, किन न यो नोट उसलाई दिएर छोडिदिने? आखिर ऊ गलत मानिस हो र उसले धेरैलाई नोक्सान पुर्याएको छ। तर जसै मैले यो सोचेँ, मेरो कानमा पण्डितको आवाज गुन्ज्यो, "यदि तिमीले अर्को सातौँ दिनसम्म यो नोट कसैलाई दिएनौ भने तिम्रो वा तिम्रो परिवारको कुनै सदस्यसँग धेरै गम्भीर कुरा हुन सक्छ।" मैले आफ्नो जेबबाट नोट निकालेँ। मैले मालिकलाई हेरेँ। ऊ पासैमा बसेको थियो, आफ्नो फोनमा केही हेर्दै थियो। मेरो हात डरले कामिरहेको थियो। म त्यो नोट उसलाई दिन लागेको थिएँ कि तुरुन्त मेरो जेबबाट मेरी छोरीको एउटा फोटो देखियो, जुन मेरो जेबमै थियो, उसकी मासुम हाँसो। तुरुन्त म रोकिएँ। मैले त्यो नोट फेरि जेबमा राखिदिएँ। त्यसपछि मेरो मालिकले भन्यो, "के भयो? केही भन्नु थियो?" मैले भनेँ, "होइन, केही होइन।" त्यसपछि म त्यहाँबाट गएँ। अब आज सातौँ दिन छ। मसँग धेरै कम समय छ र मलाई अझै थाहा छैन म के गर्ने। तर एउटा कुरा म बुझेँ, यो नोट केवल सामान्य श्राप होइन, यो एउटा परीक्षा हो। पाँच मारेका मानिसहरूका आत्माहरूको परीक्षा। उनीहरू हेरिरहेका छन् कि म कसलाई छान्छु, आफ्नो अहङ्कारलाई कि आफ्नो विवेकलाई। र अब मेरो बुझाइमा यो पनि आयो कि त्यो बुढो मानिस, अर्थात् विक्रम, सायद मलाई बचाउने प्रयास गरिरहेको थियो, जब उसले भनेको थियो, "तिमीलाई यसको जरुरत पर्छ।" सायद यसको मतलब यो थिएन कि म यसबाट पैसा कमाउँछु। सायद उसको मतलब यो थियो कि म आफ्नो आत्मा बचाउन सक्छु। अब मसँग केही घण्टा मात्र बाँकी छन् र मलाई थाहा छैन मेरो सातौँ दिनले के ल्याउँछ, किनकि मैले सोचेको थिएँ यो नोट श्राप हो। तर अब मलाई थाहा भयो, यो श्राप होइन, एउटा अवसर हो, आफूलाई प्रमाणित गर्ने अवसर। र मेरो अर्को निर्णयले मेरो पूरा जीवन बदलिदिन्छ। र फेरि सातौँ दिन आयो, 30 सेप्टेम्बर 2025, बिहानको 4 बजेर 30 मिनेट। म आफ्नो ओछ्यानमा लडिरहेको थिएँ, तर सुतिरहेको थिइनँ। मेरी आँखा खुला थियो र माथिको छत हेरिरहेको थिएँ। मेरी श्रीमती मेरो छेउमा सुतिरहेकी थिइन्। बाहिर अझै अँध्यारो थियो। म केवल एउटै कुरा सोचिरहेको थिएँ, आज के हुन्छ? पण्डितजीले भनेका थिए, सातौँ दिनमा धेरै बर्बाद हुन्छ। मेरी श्रीमतीलाई बुखारो आयो। मेरी छोरीलाई टाउको दुख्यो। जहाँ म काम गर्थेँ, त्यहाँ पनि एउटा एक्सिडेन्ट भयो र मेरो साथीको एउटा हात भाँचियो। तर अझै कुनै जानको खतरा थिएन। तर दिन अझै सुरु भएको थियो। मैले आफ्नो जेबबाट त्यो 500को नोट निकालेँ। मैले यसलाई रातभरि आफूसँग राखेको थिएँ। मैले यसलाई धेरै ध्यान दिएर हेरेको थिएँ। नोटमा खुनका दाग अब झन गाढा भएका हुन्, जस्तो ताजा भएका हुन्। नोटको किनारामा एउटा अजीब गन्ध आइरहेको थियो, जस्तो जलेको काठको गन्ध। मैले सोचेँ, आज म यो नोट कसैलाई दिनै पर्छ। अरू विकल्प छैन। म आफ्नो परिवारलाई जोखिममा पार्न सक्दिनँ। मेरो दिमागमा फेरि राजेशको अनुहार आयो। म सोचिरहेको थिएँ, के यो यति गलत छ? आखिर ऊ गलत मानिस हो र उसले धेरैलाई सताएको छ। तर तुरुन्त मेरी छोरीले रातभरि निन्द्रामा एउटा शब्द भनी, "पापा।" अब मेरो मुटु पग्लियो। दिनभरि म धेरै घबराएको थिएँ। म काममा पनि गएको थिइनँ। मैले मालिकलाई फोन गरेर भनेँ, म बिरामी छु। र साँच्चै धेरै बिरामी पनि लागिरहेको थियो। मेरो पुरा शरीर कामिरहेको थियो। दिउँसो मैले फेरि पण्डितजीलाई फोन गरेँ। मैले सोधेँ, "पण्डितजी, के अर्को कुनै बाटो छैन?" उहाँले भन्नुभयो, "छ, तर धेरै मुस्किल छ। तिमीले ती पाँच मारेका मानिसहरूका परिवारलाई खोज्नुपर्छ र उनीहरूलाई यो बारे बताउनुपर्छ। फेरि तिमी सबै मिलेर एउटा ठूलो हवन गर्न सक्छौ र ती आत्माहरूलाई शान्ति दिन सक्छौ।" तर पण्डितजी, 9 वर्ष भइसक्यो, उनीहरूका परिवारलाई खोज्न त असम्भव छ नि। हो बेटा, असम्भवै छ। त्यसैले अब तिमीसँग त्यही बाटो छ जुन मैले भनेको थिएँ। मेरो दिमाग खराब भयो। मैले फोन राखिदिएँ। फेरि रातको 8 बजे मेरी श्रीमतीले खाना बनाएकी थिइन्, तर मैले केही खाइनँ। मैले आफ्नी छोरीलाई अँगालो हालेँ, तर मेरो मुटु धेरै भारी थियो। मैले सोचेँ, यदि मैले कसैलाई यो नोट दिएँ भने उसको साथ के हुन्छ? सायद उसको जीवन बर्बाद हुन्छ। सायद ऊ मर्छ पनि। फेरि रातको 10 बजे म आफ्नो कोठामा बसेको थिएँ। मैले आफ्नो फोनमा न्युज खोलेँ। अचानक मलाई एउटा न्युज देखियो। दिल्लीको करोल बागमा 2016को ज्वेलरी स्टोर रबरीको पुरानो केस फेरि खुल्यो। नयाँ प्रमाण मिलेका छन् कि डकैतीमा मारेका मानिसहरूका आत्माहरू अझै शान्त छैनन्। यो पढेर मेरो मुटु जोडले धड्कन थाल्यो। मैले पुरा न्युज पढेँ। त्यसमा लेखिएको थियो कि एउटा स्पिरिचुअल रिसर्चरले एउटा किताब लेखेका छन्, जसमा उनले यो केसलाई फेरि अनुसन्धान गरेका छन् र उनले पत्ता लगाए कि डकैतीका केही सामान अझै हराइरहेका छन् र ती हराइरहेका चिजहरूमा एउटा श्रापित 500को नोट छ। यो पढेर मेरो मुटु एकदम थामियो। मैले त्यो रिसर्चरको सम्पर्क खोजेँ। उसको नाम थियो डाक्टर आनन्द वर्मा। ऊ दिल्लीमै बस्छ। मैले उनलाई फोन गरेँ। फोन रातको 11 बजे उठ्यो। मैले भनेँ,
हेलो, नमस्ते सर। मेरो नाम राजीव हो। मैले तपाईँको किताबबारे सुनेको छु। मसँग त्यो श्रापित नोट छ। फोनको अर्को छेउमा लामो सन्नाटा भयो। फेरि डाक्टर वर्माले भने, तिमीसँग त्यो नोट छ? यो सम्भव छैन। त्यो नोट त 9 वर्षदेखि हराइरहेको छ। सर, म अहिले तपाईँलाई पुरा कुरा बताउँछु। र मैले फेरि सबै बताएँ। ढाबाबाट ब्याङ्कसम्म, पण्डितसम्म, सबै। डाक्टर वर्माले मेरो पुरा कुरा सुने। उनले भने, तिमी भोलि बिहान मेरो पास आउनु, तर एउटा कुरा, त्यो नोट आफूसँग ल्याउनु र कसैलाई नभन्नु कि तिमी कहाँ जाँदैछौ। अब रातभरि म सुतिनँ। मैले सोचेँ, के यो ठिक छ? के म यो डाक्टर वर्मामा विश्वास गर्न सक्छु? तर अब मसँग अर्को बाटो पनि थिएन। फेरि बिहान 6 बजे मैले एउटा कागजमा सानो नोट लेखेँ। भने, म केही महत्त्वपूर्ण कामले बाहिर जाँदैछु, साँझसम्म फर्किन्छु। मैले आफ्नो कार निकालेँ र दिल्लीको एउटा ठेगानामा गएँ जुन डाक्टर वर्माले दिएका थिए। यो एउटा पुरानो हवेली थियो, चाँदनी चोक नजिक। डाक्टर वर्मा 60 वर्ष जतिको मानिस थिए। उनको कपाल सेतो थियो। उनका आँखा धेरै गहिरा र बुद्धिमान थिए। उनको कोठामा धेरै पुराना किताबहरू थिए र भित्तामा पुराना तस्विरहरू थिए, जसमध्ये केही 2016को त्यो ज्वेलरी स्टोर रबरीसँग सम्बन्धित थिए। उनले तुरन्तै सोधे, तिमी त्यो नोट ल्याएका छौ? मैले आफ्नो जेबबाट त्यो नोट निकालेँ। जसै मैले त्यो नोट उनको हातमा दिएँ, अचानक पुरै कोठामा चिसो हावा दौडियो। सबै ढोका र झ्याल बन्द थिए, तर हावा आइरहेको थियो। डाक्टर वर्माले त्यो नोटलाई धेरै ध्यान दिएर हेरे। फेरि भने, यो त ठ्याक्कै त्यही नोट हो। सिरियल नम्बरसम्म मिल्छ। मैले सोधेँ, सर, यो नोट के हो? यससँग अब के हुन्छ? डाक्टर वर्माले गहिरो सास लिए। तिमीलाई थाहा छ, त्यो ज्वेलरी स्टोर रबरी केवल रबरी मात्र थिएन। यसमा एउटा ठूलो षड्यन्त्र थियो। ती पाँचजनालाई जाननजानै मारिएको थियो र उनीहरूको रगत जाननजानै यी नोटहरूमा लगाइएको थियो, एउटा रिचुअलको रूपमा। रिचुअल के मतलब? मतलब यो कि यी नोटहरूलाई श्रापित गरिएको थियो, एउटा शक्तिशाली मन्त्रबाट। र जबसम्म यी नोटहरू फेला पर्दैनन् र ती पाँच आत्माहरूलाई ठिक तरिकाले शान्ति दिइँदैन, तबसम्म यो श्राप चलिरहन्छ। मैले सोधेँ, तब तपाईँ यस नोटसँग के गर्नुहुन्छ? म यसलाई ती पाँच परिवार कहाँ लैजान्छु र फेरि एउटा ठूलो हवन हुन्छ, एउटा ठिक रिचुअल ती आत्माहरूलाई शान्ति दिने। तर सर, ती परिवार त सायद घर छोडेर गएका होलान्, किनकि यो कुरालाई 9 वर्ष भइसक्यो। तिमी चिन्ता नगर्नु, म उनीहरूलाई खोज्छु। यो तिम्रो काम थियो यो नोट मसम्म पुर्याउने। बाँकी सबै काम म सम्हाल्छु। जब म घर फर्केँ तब दिउँसो भइसकेको थियो। मेरी श्रीमती धेरै घबराइरहेकी थिइन्। तपाईँ कहाँ जानुभएको थियो? मैले भने, अरे, सब ठिक पार्न गएको थिएँ। मैले उनलाई पुरा कुरा बताइनँ, तर मैले भने, मैले त्यो नोट एउटा भरोसेमन्द मानिसलाई दिएँ। के तिमीले कसैलाई दिएर छोड्यौ? के ऊ ठिक हुन्छ? मैले भने, हो, ऊ ठिक हुन्छ, किनकि ऊ जान्दछ के गर्ने। फेरि त्यही साँझ मेरी श्रीमतीको बुखार घट्यो। मेरी छोरीको टाउको दुखाइ ठिक भयो र मेरो जुन ठाउँमा काम गर्थे त्यहाँ जसको हात भाँचिएको थियो, डाक्टरले भने, फ्र्याक्चर धेरै हल्का छ, 2-3 दिनमा ठिक हुन्छ। अब सबै कुरा बिस्तारै ठिक हुँदै गयो र एक महिनापछि डाक्टर वर्माको कल आयो। उनले भने, राजीव, हामीले त्यो रिचुअल पुरा गर्यौं, ती पाँच परिवारलाई खोज्यौं र सबैसँग मिलेर हामीले ठूलो हवन गर्यौं, ती आत्माहरूलाई शान्ति दियौं। मैले भने, धन्यवाद सर। र त्यो नोट? अब यो केवल एउटा नोट रह्यो, कुनै श्राप छैन। यो अब केवल एउटा ऐतिहासिक वस्तु हो जुन त्यो दिनको साक्षी बन्यो। फेरि मैले फोन राखेँ र भाइ, आज मेरो जीवन सामान्य छ। मेरी श्रीमती स्वस्थ छिन्, मेरी छोरी स्कुलमा राम्रो मार्क्स ल्याइरहेकी छिन्, मेरो काममा पनि कुनै समस्या भएन। तर हरेक रात जब म सुत्छु तब मलाई एउटा सपना आउँछ। एउटा बुढो मानिसलाई देख्छु जो धेरै शान्तिसँग टाढा जाँदैछ। ऊ मलाई हेर्छ र मुस्कुराउँछ। त्यो विक्रम, ऊ आखिर शान्त भयो। तर एउटा कुरा मैले सिकेँ, हरेक श्रापित चिज असलमा एउटा परीक्षा हो जसले तिम्रो अन्तरात्माको परीक्षा लिन्छ र यदि तिमीले सही निर्णय लियौ भने त्यही श्रापले तिमीलाई शान्ति दिन सक्छ। जुन नोटले मेरो जीवन बर्बाद गर्ने थियो, त्यही नोट मेरो सबैभन्दा ठूलो सिकाइ बन्यो। र एउटा अन्तिम कुरा, डाक्टर वर्माले मलाई बताए, त्यो ज्वेलरी स्टोर रबरीको केसलाई अन्तिम रूपमा समाधान गर्नेछन्। उनीहरूले पुलिसलाई सबै प्रमाण दिन्छन्। सायद 9 वर्षको ढिलाइ भयो, तर अब न्याय मिल्नेछ, किनकि केही कुराहरू जब श्रापबाटै बाहिर आउँछन्। त्यसैले साथीहरू, यो थियो आजको कथा। आशा छ तपाईँलाई मन पर्यो होला। तब सुनौ अब अर्को कथा। रातको 2 बजेको थियो। हाइवे किनारको त्यो ढाबा पुरै सुनसान थियो। सडकमा कुनै गाडी थिएन। हावा चिसो थियो र अलि भारी पनि। आकाशमा बादल थियो र चन्द्रमा देखिँदैन थियो।
ढाबाको बाहिरको बल्ब हल्का हल्का झुलिरहेको थियो। उसको उज्यालो अधुरो थियो, कहिले तेज, कहिले धीमो। ढाबाभित्र एउटा मटमैलो ल्याम्प बलिरहेको थियो। मालिक सुतिसकेको थियो। केवल एउटा सरदारजी बसेका थिए। उनको नाम हरप्रीत सिंह थियो। 60 वर्ष जतिको। अनुहार कडा थियो, तर उनका आँखामा थकाइ थियो। उनले आफ्नो ट्रक पार्क गरेर बसेका थिए। पन्जाबबाट हरियाणा हाइवेमा 50 वर्षदेखि ट्रक चलाउँदै थिए। उनी चियाको प्याला अगाडि राखेर बसेका थिए। प्यालाको चिया चिसो भइसकेको थियो। उनले छोए पनि थिएनन्। उनको हात कामिरहेको थियो। सिगारेट उनको औँलामा दबिएको थियो। धुवाँ बिस्तारै माथि उठिरहेको थियो। मेरो नाम राज हो र म पनि ट्रक ड्राइभर हुँ र त्यही रात हाइवेमा मेरो गाडी बिग्रिएको थियो। त्यो ढाबा नजिकै थियो। म भित्र गएँ। सरदारजीलाई देखेँ, उनी केही फरक लागिरहेका थिए। उनको अनुहार सेतो भएको थियो। मैले सोधेँ, "अरे सरदारजी, ठिक हुनुहुन्छ? केही समस्या छ?" सरदारजीले मलाई हेरे, फेरि बिस्तारै भने, "बस, तिमीलाई केही बताउनु छ। लामो कथा छ, तर तिमीले सुन्नुपर्छ। सायद तिमीलाई पनि कुनै दिन काम लाग्छ।" यो सुनेर म चुपचाप बसेँ।
सरदारजीले आफ्नो सिगरेट तोडे, फेरि गहिरो सास लिए। उनका आँखा टाढा कतै गए, जस्तो पुरानो कुरा सम्झिरहेका हुन्। फेरि सुरु गरे। मेरो एउटा चचेरे भाइ थियो, नाम राकेश, उमेर करिब 35 वर्ष। ऊ एउटा सानो मझौला दुकान चलाउँथ्यो, कपडाको दुकान, गाउँमै थियो, जालन्धरबाट करिब 20 किलोमिटर टाढा। सामान्य मानिस थियो, विवाहित थियो, दुई बच्चा थिए। कुनै ठूलो मानिस पनि थिएन। तर हो, ऊ इमान्दार थियो, भगवान मान्थ्यो, कहिल्यै कसैको गलत गरेन। सरदारजी तुरुन्त रोकिए। उनले फेरि सिगरेट निकाले, तर यो पटक सल्काएनन्, केवल औँलामा घुमाइरहे। तर भाइ, कहिलेकाहीँ मानिस प्रयास गरे पनि बच्दैन। बुरी चिजहरू उसलाई खोजी खोजी आउँछन्। सबैलाई होइन, तर केहीलाई। र राकेश ती केहीमध्ये एक थियो। उनले लामो सास लिए। रात अझ सुनसान भयो। टाढाबाट कुकुरहरूको भुक्ने आवाज आइरहेको थियो। यो 50 वर्ष पुरानो कुरा हो। गर्मीको मौसम थियो, मे महिना। दिन धेरै तातो थियो। रातमा अलिकति हावा चल्थ्यो, तर गर्मी रहन्थ्यो। राकेशको दुकान बन्द हुने समय रातको 9 बजे थियो, तर प्राय ऊ 10 वा 10:30 बजेसम्म ढिलो गर्थ्यो। एउटा दिन उसले आफ्नी श्रीमतीलाई भन्यो, "म आज ढिलो साथीसँग भेट्न जाँदैछु।" दुकानबाट निस्केर ऊ सिधै गाउँ बाहिर गयो। सरदारजी फेरि रोकिए। उनका आँखा बन्द भए। गाउँ बाहिर एउटा पुरानो सडक छ। त्यो सडक सहरबाट गाउँसम्म जान्छ। रातमा त्यो सडकमा कोही जाँदैन। रुखहरूले घेरिएको छ, अँध्यारो धेरै हुन्छ। राकेश त्यही सडकबाट गुज्रिरहेको थियो। सडकको बिचमा उसलाई एउटी महिला देखिन्, सेतो सारी लगाएकी, एक्लै, रातको यति बेला। मेरो मुटु जोडले धड्किन थाल्यो। मैले सरदारजीलाई ध्यान दिएर सुन्न थालेँ। यो देखेर राकेश रोकियो। उसले सोच्यो, सायद कसैलाई समस्या छ होला, महिला हराएकी होला वा अरू केही समस्या होला। ऊ नजिक गयो र जति नजिक गयो, उसले देख्यो कि त्यो महिलाको अनुहार अजीब थियो। धेरै सेतो, ओठ निलो, आँखा खुला थिए, तर ती आँखामा कुनै जीवन थिएन, जस्तो मुर्दाको आँखा होस्। यो कुरा राकेशलाई अजीब लाग्यो। उसले सोध्यो, "के भयो बहिनी, तिमी ठिक छौ? कुनै समस्या छ?" त्यो महिला मुख खोलेर हेर्न थालिन्। कुनै जवाफ दिइनन्। केवल राकेशलाई हेरिरहिन्। राकेशलाई डर लाग्न थाल्यो। उसले फेरि भन्यो, "हेर बहिनी, यदि तिमीलाई कुनै समस्या छ भने म तिमीलाई घर पुर्याइदिन्छु। भन, तिम्रो घर कहाँ छ?" त्यो महिला एउटा कदम अगाडि बढिन्, त्यो पनि अजीब तरिकाले, जस्तो सामान्य तरिकाले हिँडिरहेकी होइनन्। खुट्टा सिधा उठिरहेका थिएनन्, उनी घिसिटिरहेकी थिइन्। सरदारजीले फेरि सिगरेट निकाले, यो पटक सल्काए, धुवाँ फाले र त्यही क्षण राकेशलाई बुझियो कि केही गलत छ। मानिसभित्र एउटा सेन्स हुन्छ। जब केही गलत हुन्छ, तब शरीरलाई थाहा हुन्छ। राकेशको शरीरमा एकदम चिसो आयो। गर्मीको महिना थियो, तर उसलाई चिसो लाग्न थाल्यो। उसको खुट्टामा ताकत रहेन। ऊ भाग्यो, सिधा भाग्यो। त्यो महिला उसको पछाडि गइन, तर राकेश भागिरह्यो। घर पुग्दासम्म ऊ भागिरह्यो। सरदारजीले मेरोतिर हेरे। उनका आँखा साँच्चै भरिएका थिए। तर भाइ, यहीँबाट सुरुवात थियो। भागेर कोही बच्दैन। त्यो रातपछि राकेशको जीवनै बदलियो। सरदारजीले आफ्नो सिगरेट फेरि तोडे र भने, "अब सुन, अगाडिको कथा अझ डरलाग्दो छ।" रात अझ गहिरो भयो। ढाबाको बाहिर हावा तीव्र भयो। बल्ब झुल्न थाल्यो। राकेश घर पुग्यो। श्रीमतीलाई सबै बतायो। श्रीमतीलाई पनि डर लाग्यो, तर उनीहरूले सोचे, सायद राकेशलाई भ्रम भयो होला। रातको अँध्यारोमा कहिलेकाहीँ यस्तो हुन्छ। भोलिपल्ट सब ठिक हुन्छ। तर भाइ, भोलिपल्ट सब ठिक भएन। झन खराब भयो। सरदारजीको हात अब लगातार कामिरहेको थियो। उनले चियाको प्याला हातमा लिए, तर राखिदिए। सायद हात यति कामिरहेको थियो कि कप खस्छ कि। र त्यही रात राकेशलाई निन्द्रा लागेन। पूरा रात ऊ ओछ्यानमा करवट फेर्दै रह्यो। बिहान भयो, तब ऊ पुरै सेतो भइसकेको थियो, जस्तो उसको रगत सुकेको होस्। दुकान खोल्न गएन। पूरा दिन घरमै बस्यो। खाना पनि खाएन। केवल बसेर हेरिरह्यो। ताक्न पनि ताकिरहेको थिएन। मैले सोधेँ, तब दोस्रो रात के भयो? दोस्रो रात ऊ फेरि त्यही सडकमा देखियो, तर फरक तरिकाले। राकेश आफ्नो घरको झ्यालबाट बाहिर हेरिरहेको थियो। रातको करिब 9 बजे थिए र त्यही बेला उसले देख्यो कि त्यो महिला उसको घर अगाडि उभिएकी छिन्। सडकको अर्को छेउमा सेतो सारीमा उही तरिकाले उभिएकी, बाहिरबाट सिधै झ्यालमा हेरिरहेकी। यो सुने मेरो रौँ खडा भयो। राकेश चिच्यायो। उसकी श्रीमती दौडेर आइन्, झ्याल खोलिन्, तर बाहिर केही थिएन। सडक पुरै खाली थियो। तर राकेशका आँखामा आँसु थिए। ऊ बारम्बार भनिरह्यो, ऊ यहाँ थिइन्, ऊ यहाँ थिइन्, मैले देखेँ, मैले स्पष्ट देखेँ। तेस्रो रात त्यो महिला घरभित्र आइन्। सरदारजीको आवाज पुरै रोकियो। ऊ चुप भए। अब म इन्तजार गर्न थालेँ कि अब सरदारजी अगाडिको कथा बताउँछन्। राकेश सुतिरहेको थियो। रातको करिब 2:30 बजे उसकी श्रीमतीलाई कसैको सास सुनियो। अलग तरिकाको सास, भारी, गिला सास, जस्तो कसैले पानीबाट निस्केको होस्। उनी तुरुन्त जागिन्, अँध्यारोमा हेर्न थालिन्। कोठाको कुनामा त्यो महिला उभिएकी थिइन्, पुरै अधुरो। उनको हात माथि उठेको थियो, जस्तो कुनै इसारा गरिरहेकी हुन् वा चेतावनी दिइरहेकी हुन्। उनी चिच्याइन्। राकेश जाग्यो। जसै आँखा खुल्यो, त्यो महिला गायब भइन्। अब राकेशले बुझ्यो कि केही गलत छ, कुनै बुरी शक्ति छ। ऊ गाउँका बुढाहरू कहाँ गयो। उनीहरूलाई सबै बतायो। बुढाहरूले भने, उसलाई कुनै तान्त्रिकलाई देखाउनुपर्छ। त्यसैले ऊ एउटा तान्त्रिक कहाँ गयो। तान्त्रिकको नाम बाबा नागेश्वर थियो। ऊ गाउँबाट टाढा एउटा कुटियामा बस्छन्। धेरै पुरानो मानिस। भनिन्छ उनीभित्र भूतहरूसँग कुरा गर्ने शक्ति छ। मैले सोधेँ, अच्छा, तब बाबा कहाँ के भयो? फेरि बाबाले राकेशलाई हेरे। फेरि उसलाई एउटा मन्त्र दिए र भने, हरेक रात सुत्नुभन्दा अगाडि यो मन्त्र भन्नुपर्छ। साथै एउटा रातो धागो पनि दिए, भने, यो हातमा बाँध। बाबाले भने, यो महिला कुनै अधुरो आत्मा हो। सायद कसैले मारिदियो होला वा कुनै दुर्घटना भयो होला। तर ऊ यो थाहा पाउन सकिरहेकी छैनन् कि ऊ मरिसकेकी छन् र अब ऊ कसैलाई आफूसँग लैजान खोजिरहेकी छिन्। सायद ऊ राकेशलाई कसै अर्कैको लागि बुझिरहेकी छिन् वा सायद ऊ केवल कसैलाई आफूसँग लैजान चाहन्छिन्। मैले अगाडि सरदारजीलाई सोधेँ, तब मन्त्र र धागोको के फाइदा भयो? उनले बताए, 3 दिन बिते। त्यो महिला हरेक रात आइरहिन्। बिस्तारै ऊ झन नजिक आउन थालिन्। अब ऊ केवल उभिन्थिन्। ऊ छुन खोज्थिन्, राकेशको पासमा, उसको हातमा, अनुहारमा। फेरि एउटा रात राकेशलाई आफ्नो गल्तीको एहसास भयो। मैले सोधेँ, कुन गल्ती? बाबा नागेश्वर कहाँ जानु अगाडि राकेशले एउटा ठूलो गल्ती गरेको थियो। त्यही दिन बिहान उसको एउटा साथी उसकहाँ आएको थियो। नाम पंकज। धेरै बदमास मानिस थियो। सहरबाट थियो। गाउँमा प्राय आउँथ्यो। ऊ राकेशलाई केही काममा लगाउन चाहन्थ्यो, त्यो पनि गलत काममा। राकेशले मानेन, तर पंकजले धम्की दियो, भन्यो, यदि तँ इन्कार गरेर बस्छस् भने पछुताउनुपर्छ। त्यही दिउँसो पंकज एउटी महिलासँग त्यही सडकमा देखियो जहाँ राकेशले भूत देखेको थियो। पछि त्यो महिलालाई पुलिसले मृत फेला पार्यो। सडक किनारामा मारेर फालिएको थियो। पंकजले सबै गरेको थियो, किनभने त्यो महिला जवाफ दिएकी थिइन्। उसले पंकजको कुरा मानेकी थिएनन्। मैले सोधेँ, त्यो महिला को थिइन्? सरदारजीले मेरो आँखामा हेरे। उनको आवाज अब धेरै धीमो थियो। र भाइ, अब सबैभन्दा डरलाग्दो कुरा सुन। पुलिसले पंकजलाई पक्रेनन्, तर सबैलाई थाहा थियो कि उसले नै गरेको हो, तर प्रमाण थिएन। पंकज भाग्यो, सहर गयो र प्रियाको आत्मा भट्किन थालिन्। तर ऊ राकेशलाई खोजिरहेकी थिइन्, किनभने राकेश मात्र एक्लो थियो जसले पंकजलाई रोक्न सक्थ्यो, जसले उसलाई पुलिसमा बुझाउन सक्थ्यो। तर उसले गरेन। राकेश चुप रह्यो, सायद डरले वा अर्को कारणले, तर ऊ चुप रह्यो। मैले सोधेँ, तब के भयो? सरदारजीले लामो सास लिए।
अर्को रात प्रियाको आत्मा राकेशको घर आई र यो पटक ऊ केवल उभिएकी थिएनन्, ऊ छुन खोजिरहेकी थिइन्। राकेशको छातीमा, हातमा, अनुहारमा। र जब उनले छुइन्, तब राकेशलाई लाग्यो कि उसको शरीरमा आगो लाग्यो। पूरा शरीर दुख्न थाल्यो। बुखार आयो, धेरै तेज बुखार। र राकेशको त्यो बुखार घटेन। 3 दिनसम्म बुखार रह्यो। राकेश सुत्न सकेन। रातमा प्रिया हरेक पटक आउँथिन्, हरेक पटक छुन्थिन्, हरेक पटक राकेशलाई दुखाइ हुन्थ्यो। उसको शरीरमा कालो निशान बने, जस्तो कसैले समातेको होस्। डाक्टरलाई देखाइयो, तर उनीहरूले केही भनेनन्। भने सायद एलर्जी हो। चौथो रात जब प्रिया आइन्, तब राकेशले केही फरक गर्यो। उसले जोडले रुन थाल्यो, केवल रोयो। र त्यही समय उसले बाहिर निस्केर चिच्यायो, पूरा गाउँलाई चिच्याएर बोलायो, पूरा कुरा बतायो कि पंकजले प्रियालाई मार्यो, कि ऊ भूत बनेर आइरहेकी छिन्, कि सबै मिलेर पंकजलाई पक्रनुपर्छ, सबैलाई बतायो। यो सुनेर गाउँलेहरूले पंकजलाई पक्रने निर्णय गरे। भोलिपल्ट गाउँका केही मानिसहरू सहर गए, पंकजलाई पकडे, पुलिसमा बुझाए। पुलिसले अनुसन्धान गर्यो। प्रियाको कबर खोलियो। उसको शरीरमा चोटका निशान थिए। पंकजको त्यो केस पुरै समाधान भयो र पंकजलाई आजीवन कारावासको सजाय भयो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि त्यही रात राकेशले सबै बताइदियो। त्यही रातपछि प्रिया फेरि आइनन्। उनको आत्मालाई शान्ति मिल्यो, किनभने अब न्याय भयो। आखिर कसैले प्रियाका लागि उभियो। राकेशले आखिर सत्य बोलिदियो। र तिमीलाई सबै जरुरी कुरा बताउँछु कि मेरो भाइ राकेश अझै जीवित छ, तर ऊ बदलिएको छ। उसको हरेक दिन त्यही डरसँग बित्छ। हरेक रात उसलाई त्यो महिलाको सम्झना आउँछ। ऊ बुरा सपना देख्छ, तर ऊ जान्छ कि उसले सही काम गर्यो। तर केही बुरी चिजहरू हुन्छन् जसले सत्य बोल्न डराउनेहरूलाई सताउँछन् वा जसले सत्य लुकाउँछन्। र फेरि यसपछि सरदारजीले मेरो हात समाते।